गुण छ जीव छ, गुणातीत भयो जीव सकियो। सरल परिभाषा होइन। गुण कहाँ छ? क्षेत्र क्षेत्रज्ञका कुराहरू विचार गरियो। सारा पञ्चभूत प्रकृति सुख दुःख सबै गुण हुन्। गुण नै सुख दुःखको जनक हो, कारक हो बताइयो। र गुणले गर्दा अहंकार दुःखमा छ, गुणबाट मुक्त हुनुपर्छ भनेर भगवानले त्यसको उपाय बताउनु। भगवानले त बताइसक्नुभयो, अब काम के रह्यो बाँकी? यी कुराहरूलाई साधकले आफ्नो जीवनमा अभ्यास गर्ने कुरो बाँकी रह्यो, जिउने कुरो बाँकी रह्यो। र यी गुणको परिपालन गर्नाले साधक साँच्चीकै साधक हुन्छ, ऊ सनातन धर्मको लक्ष्यमा पुग्छ, भक्त बन्छ, मुमुक्षु हुन्छ इत्यादि कुराहरू, धर्म, सत्य, अध्यात्म सबै कुराहरू बल्ल यहाँ आएर सिद्ध हुन्छन्। र गुणकै घेराबन्दीभित्र गरेका सकल क्रियाकर्महरू, कर्मकाण्ड, पूजापाठ, जप तप, हवन यज्ञहरू सबै गुणकै पोषक मात्र बन्दछन्। गुणलाई नै बढाउने घटाउनेवाला मात्रै हुन्छन् भन्ने कुरो आयो। ल, गुणातीत हुनुपर्छ भन्ने भगवानले भन्नुभयो। अब अगाडि उपसंहारमा दुईटा श्लोक भन्नुहुन्छ भगवान। गुणातीत भएर के गर्ने त भन्दा माम च यो व्यभिचारेण
व्यभिचारेण
भक्तियोगेन सेवते
भक्तियोगेन सेवते
सगुणान् समतीत्यैतान्
सगुणान् समतीत्यैतान्
ब्रह्मभूयाय कल्पते
ब्रह्मभूयाय कल्पते।
ब्रह्मणो हि प्रतिष्ठाहम्
ब्रह्मणो हि प्रतिष्ठाहम्
अमृतस्याव्ययस्य च
अमृतस्याव्ययस्य च
शाश्वतस्य च धर्मस्य
शाश्वतस्य च धर्मस्य
सुखस्यैकान्तिकस्य च
सुखस्यैकान्तिकस्य च
शाश्वतस्य च धर्मस्य
शाश्वतस्य च धर्मस्य
सुखस्यैकान्तिकस्य च।
सुखस्यैकान्तिकस्य च।
सन्देह भयो, चट्टै त्रिगुणलाई पूर्ण रूपमा नत्यागी अथवा उल्लङ्घन नगरी भक्ति हुँदैन त? हिजो हामीले गुणको चर्चा गर्दा त्यहाँ अनन्यको प्रसङ्ग ल्याएर गुणातीत भएकै हुनुपर्छ भन्ने कुरो गरियो नि। गर्दा कसैलाई लाग्ला होइन, गर्दै गरेकोलाई गुणमा चाहिँ छ, गुणको अतिक्रमणमै छ, तर केही हेर्दाखेरि समाजले राम्रो पनि भन्दैछ। ती कर्महरू गरेका अहिले भइरहेका जो धार्मिक कृत्यहरू हुन्, गतिविधिहरू हुन्, हो, धर्मका नाममा मान्छे भेला हुँदैछन्, मठ मन्दिरहरू बन्दैछ, विभिन्न समूहहरू छन्, सत्सङ्ग चल्दैछ, तीर्थयात्राहरू हुँदैछन्, हो, मान्छे योग प्राणायामहरू गर्दैछन्, कोही पहाड जाँदैछन्, कोही समुद्रतिर जाँदैछन्, के के भइरहेछ त? उद्घाटन भएको भइछ, घरको, भवनको, ध्यान केन्द्रको, मन्दिरको, विद्यापीठको एकदम विकास भएको छ। के यो भक्ति होइन त? यो भक्ति नै होला नि। त्यत्रो मान्छे नाचे कथामा, कण्ठी पनि बाँध्दैछन् फेरि, हो, ताथी बजेको, फलोवरहरू पनि बढ्दैछन्। फलोवर बढ्नुलाई चाहिँ सम्प्रदायले अथवा कुनै पनि समूहले ठुलो उपलब्धि मान्छ। टिम मेम्बर जब बढ्छ समूहमा भने त्यसलाई उसले सर्वोत्कृष्ट उपलब्धि मान्छ। त्यो होइन त भन्ने सन्देह हुँदा हिजोको विचारले हामीले त्यो होइन, त्यो पनि एउटा सात्विक आवरण मात्रै हो, गुणातीतै हुनुपर्छ अनन्य हुनलाई भन्नु। त्यो कुरोलाई भगवानले अझै समर्थन गर्दै त्यसको अनिवार्यता सिद्ध गराउँदै त्यो 26 नम्बरमा भन्नुभयो, यह च यह यह साधकः च अपि, यह साधकः जुन साधक पनि अव्यभिचारेण भक्ति योगेन, गुणलाई कसरी जित्ने त? गुणलाई जित्ने उपाय एकमात्रै के हो? अव्यभिचारेण भक्ति योगेन माम सेवते, यसलाई याद गर्ने। अव्यभिचारेण व्यभिचार रहितेन, व्यभिचार रहित भक्ति योगद्वारा, भक्ति साधनद्वारा माम सेवते, माम सेवते भजते, मलाई सेवन गर्छ, कृष्ण भज्छ, सत्य भज्छ, सबै थोक गर्दैछ, गर्दा ठिक भएको छ, तर त्यो गराइमा अव्यभिचार चाहिँ पुगेको छ कि छैन भन्ने कुरो मुख्य हो। सारा कुराहरू हुँदैछन्, टिम बढ्दैछ, भण्डारा लाग्दैछ, खाइँदैछ, यात्राहरू हुँदैछन्, तर त्यहाँ सबैमा के छ? व्यभिचार छ भने व्यभिचार माने मनको विषयमा लागेको अवस्था, व्यभिचार माने मनको कामना सङ्कल्पहरू बाँकी नै रहेको अवस्था। मनमा सङ्कल्प कामना छँदैछ, तर के भन्छ ऊ? म निष्काम हुँ भन्छ। हो, मनमा अनेक इच्छा कामना वासना कुण्ठा छ, जगत केही होइन भन्छ। यो व्यभिचारको अवस्था हो। सक्दैन, अघि बढ्न सकिरहेको छैन, गर्न सक्दैन, तर बैरागी जस्तो कुरो गर्छ। यो व्यभिचार हो। दुईटा विपरीत विचार, एक थोक बोल्छ, एक थोक जिउँछ। बोलेको र जिएको कुरो नमिल्नुको नाम नै सरल भाषामा व्यभिचार हो। त्यो कुरो एक थोक छ, जीवन बाँचेको व्यवहार अर्को थोक छ। उक्त अवस्थालाई व्यभिचारको अवस्था भन्ने। त व्यभिचार जे बोल्छ त्यही नै जिउँछ। सत्यम वद, सत्यै बोल्छ हो, सत्यम वद। त्यो त मञ्चमा कार्यक्रममा पो बोलेको त भन्ने कथाहरू पिसहरू हुन्छ नि हो। एकजना गुरुले भने अरे यस्तो केही हुनु हुँदैन, धन केही होइन, मिथ्या हो भनेर प्रवचन दियो अरे। जजमानले सुने, धन त मिथ्या रहेछ। गुरुलाई कार्यक्रमको समापनमा एउटा फुल दिएर फुल आहुति गर्नु पर्यो भन्ने मानेछ उसले कथा सुनेर। अहिले फुल दिनु पर्यो, पछि अब मेरो भएको यो 1-2 बिघा छ त्यो पास गरिदिनु पर्यो भन्ने भित्र मानेछ। अहिले चाहिँ उसले फुल मात्रै दिएछ। पण्डितजी भड्के, यत्रो दिन कथा गरियो फुल मात्रै दिन्छ, हो कि होइन? अब अस्ति उसैले भनेको केही होइन, सबै धन कसको हो? भगवानको हो। ईशावास्यमिदं सर्वम भनेर प्रवचन दियो, सुने, अनि अहिले फेरि फुल दिँदा भड्क्यो। तर उसले भित्र चाहिँ के सोचेको थियो? सबै पास गरिदिन्छु भन्ने सोचेको थियो। त्यो पत्तो लागेन, आवेशमा आइहाले, यो विचार भयो। केहेनी र रेहेनी महामती प्राणनाथजीले भन्नुभयो एउटै बनाऊ, त्यो सुन्दर साथ हो। सुन्दर साथको लक्षण भगवानले भन्नुभयो, के भन्नुभयो? केहेनी र रेहेनी एउटै हुन्छ है सुन्दर साथ। केहेनी त कति सृष्टिमा आदिकालदेखि अहिलेसम्म कतिले के के भने भने, कैयौँ किताब भए, कैयौँ शास्त्रका ठेली लागे, कैयौँ विचारक भए, कैयौँ मत भए, कैयौँ सम्प्रदायहरू भए, भन्नेको केही कमी छैन। यहाँ वक्ताको भिड छ, बजार छ, वक्ता बोल्न नपाएर छटपटाइरहेको छ। तर अव्यभिचारेण भक्ति योगेन, तर सबै कृत्यमा के छ? व्यभिचार छ। आफ्नो सङ्कल्प त्यसमा लुकेको छ। म त्यहाँ देखिनु पर्यो, त्यहाँ आएको हुनु पर्यो, चिनिनु पर्यो। चिनिने कहाँ जगतमा? चिनिने कहाँ जगतमा? त जगतसँग चिनिसक्दाखेरि अहमकार के भयो? प्रफुल्लित भयो। अब यसले अनन्य भयो त? दुईटा म एउटैचोटि हुँदैन भन्नुभयो प्राणनाथजीले। म जगतलाई म भनुन्जेल सच्चिदानन्द हुँदैन, सत्य आत्मा हुँदैन। त सत्य आत्माको म अहम लय भएर सच्चिदानन्दको स्थितिमा स्थित हुँदा जगतको म रहँदैन, एउटा मात्रै हुन्छ है भन्नुभयो प्राणनाथजीले। हो, वेदान्तको उपल्लो स्थिति के भन्नुभयो? दुईटै हुँदैन है, दुईटै चाहनु व्यभिचार हो। बुझ्यौ? व्यभिचार के हो? जगतमा पनि मलाई मान प्रतिष्ठा रुपियाँ पैसा भोग पनि मिलोस् र म भगवानको भक्त पनि हुँ भन्नेमा पनि मेरो नाम भक्त हो कि होइन थाहा छैन, तर उहाँ त महान भक्त हो भनिदिउन्। उहाँ जतिको साधक, उहाँ त ब्रह्मसृष्टि हो भनिदिउन् भन्ने यो शब्दमा पनि जीवले मोज गर्न चाहन्छ। हेर न मनको कस्तो छ चाल। यसमा पनि हो बिस्तारो भित्रभित्रै थाहा नपाउँदो तरिकाले हाँस्न चाहन्छ, उहाँ त यस्तो हो नि भन्दाखेरि यो व्यभिचार हो। यो के हो? यसरी गुणको अतिक्रमण हुँदैन। भगवानले स्पष्ट वाक्य बोलिदिनु भयो नि, यो खेलाले गुणको वास्तवमा अतिक्रमण हुँदैन साथी हो। गुणको वास्तवमा अतिक्रमण हुनको लागि अव्यभिचारेण भक्ति योगेन, भक्ति साधनद्वारा भक्तिलाई गएर भगवानले, भक्ति भनेको भगवान भन्दा अर्को कुरो जसले देख्दैन, जसको दृष्टिमा कृष्ण नै छ। हो, अगाडि आयो नि मच्चित्ता मद्गत प्राण 10 अध्यायमा, बोधयन्त परस्परम कथयन्तश्च माम नित्यम रुष्यन्ति च रमन्ति च। ममा चित्त लागेका, ममा मन लागेका मेरा भक्तहरू मेरै विषयमा मात्रै चर्चा गर्छन्। उदाहरण दिइयो, भक्ति सूत्रहरू बोलियो, नारद भक्ति सूत्र, शाण्डिल्य भक्ति सूत्र, गोपीहरूको, ब्रज गोपीहरूको उदाहरण दिइयो। भक्तिको पनि कुनै एउटा जीवन्त रूप हुन्छ भने ती रूपहरू हुन् ब्रज गोपीहरू हो। जगतको सर्वोत्कृष्ट भक्तिको रूप केमा देखियो? ब्रज गोपीहरू। महामती प्राणनाथजीले एक स्टेप अगाडि बढेर के भन्नुभयो भने जो अहिले जगतमा स्थित छन् परमहंसहरू, ती परमहंसहरू नै गोपीहरू हुन् भनिदिनु भयो। गोपीको कथा सुन्ने होइन, जो गोपी नै आएर फेरि यहाँ जिए ती परमहंसहरू असल परमहंस हुन्। कुन लेभलको कुरो हो त्यो? सुन्दर साथको हो, ऊ जस्तै होइन, उही नै हो भनिदिनु भयो। साधारण कुरो छ। अनि जीवले, तुच्छ जीवले पनि अहङ्कार गर्न चाहिँ, दावा गर्न चाहिँ खोज्छ, म यस्तो हुँ, तर उसमा गुणहरू कसरी घटित भइरहेका छन्, मनको हालत के छ, जीवन कस्तो छ, त्यसो भनेर गोपीहरूको शास्त्रको परमहंसहरूको बदनाम पो गर्दैछ कि मान्छे हाँस्दैनन्, ए गोपीको फेरि अवतार भएको अरे यस्तो छ।
हो, आफूलाई ब्रह्म सृष्टि भन्ने दावा गर्नेको अनुहार कस्तो छ, जीवन आचरण कस्तो छ? हो, ऊ मीरा भन्दा माथिको अरे, लाज लाग्दैन? सूरदास भन्दा माथिको हो म भन्छ, हल्लुण सिंह छ, हो, फलानु थोक मिलेन भने त्यो छोडिदिन्छु भनिरहेको छ। अनेकका हल्लुण सिंहहरू मौलाएर बडे बडे खिताबको दावा गर्ने भए। गणतन्त्र आयो, के भयो? जोसुकै मन्त्री हुने लहरमा छ, जीवमा के आएछ? जोसुकै राजा हुन चाहन्छ। त्यसरी हुँदैन। भगवानले भन्नुहुन्छ तिम्रो स्थिति अव्यभिचारेण। महामतीको वचनलाई त्यति सस्तो सादा, भक्ति योगेन समतिक्रम्य, भक्ति योगद्वारा अतिक्रमण गरिसकेपछि कसलाई? गुणलाई। हो, एतान गुणान समतीत्य, यी गुणलाई समतीत्य समतिक्रम्य जितिसकेपछि, अतिक्रमण गरिसकेपछि, गुणबाट पार भएपछि ब्रह्म भूयाय कल्पते। ब्रह्म भूयाय ब्रह्मरूपलाई, ब्रह्मस्थितिलाई, ब्राह्मी स्थितिलाई अर्हति प्राप्नोति। गुणलाई जितिसकेपछि मात्रै, भक्तिद्वारा गुण जब जितिन्छ तब ब्रह्म हुन्छ। रोग जब सकिन्छ तब निरोग हुन्छ। भोजन जब गरिन्छ तब भोक रहँदैन, क्षुन्निवृत्ति हुन्छ। त्यसरी गुणसहित चाहिँ गुणको हमलाभित्र रहँदा रहँदै पनि जीवन मुक्त हुन जागनै हुँदैन। जाग्नको लागि के हुनु पर्यो? गुणलाई जित्नु पर्यो। र सबै जागेका महापुरुषहरूले यसकै अभ्यास गरे, गुणातीत बने। जति पनि भक्तिवादीहरू हुन्, ज्ञानीहरू हुन्, ध्यानीहरू हुन्, तपस्वीहरू हुन्, हो त महावीरदेखि लिएर शङ्कराचार्य, बुद्ध, सिद्धार्थ गौतम, त्यसपछिका आचार्यहरू, जति पनि भक्तिपथका आचार्यहरू भए र अन्तिम कालखण्डमा महामतीले पनि यी समग्र कुराहरूलाई विचार गरेर लक्ष्य भक्तिको राखेर भक्तिका मूल प्रतीकहरू ब्रजगोपीहरू नै तिमी हौ भन्ने सम्मको सहजीकरण गरेर अभ्यास गर्न प्रेरित गर्नुभयो। अभ्यास गर, भक्तिमा डुब, एक ब्रह्ममा एकाकार हौ भनेर कोसिस गर्नुभयो। तर विडम्बना के हुन्छ भने प्रत्येक महापुरुष, प्रत्येक अवतारको कार्यकालमा अलिकति केही काम हुन्छ, त्यसपछिकाहरूले त्यसलाई उपभोग गर्दैहाल्छ। त्यसपछिकाहरूले त्यही कुरोलाई उपभोग गर्छन् र आफू भात खाने, घुम्ने, रमाइलो गर्ने साधन बनाउँछ र गुण हावी हुन्छ, गुण मिश्रण हुन्छ। त्यही कुरोमा गुण मिसिन्छ र अर्कै बन्छ। ब्रान्डिङ त्यही लगाएको हुन्छ, छाप त्यसको हान्छ, भित्र सामान अर्कै हुन्छ। बुझ्यौ नि? सम्बन्धित साधकहरू गइसकेपछि अर्कोले छापको प्रयोग गर्छ र सामान बेच्छ। बुद्धले जीवनभर अहिंसा भने, त्यो फलानु राँगो काट्छस् भन्दा मलाई काट भने, हो कि होइन? सिधा स्पष्ट छ नि। ए दसौँवटा विचार बनाएर अहिले मस्त खाएर मोटाएर आफै साँडे जस्तो भएर हिँडिरहेछन्। फेरि बुद्ध भन्छ।
के भन्छ? बुद्ध भन्न छोड्दैन। मूर्ति होइन, सत्यलाई भित्र बुझ भने हो, काहीँ केही छैन भने। विश्वमा सबभन्दा ठुलो मूर्ति उनकै बनाइदिए, डाँडा डाँडा गाउँ गाउँ टोल टोल भनिदिए बुद्ध। हो, ऋषिहरूले उपनिषदमा भन्दा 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 मत नगर, मतबाजी नगर, बिग्रिहाल्छ भने। त्यो ब्रह्म बुझ्ने कुरो हो, त्यसका प्रतिमा नबनाऊ, टिम नबनाऊ, जुत्था नबनाऊ हो। भन्दा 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 गले गए भरे हामी हिन्दू सनातन भनेर 1000वटा जति त्यसमा भन्दा धेरै टुक्राहरू आए। यो के भयो भन्दा गुण फैलियो, गुण मिश्रियो। प्राणनाथजी आएर सबै एक हो, हिन्दू मुसलमान जैन सिख भनेर नाममा झगडा नगर, सत्य एउटा हो, आत्मा एउटा हो भन्नुभयो। हो, कोही के मान्ने, कोही के मान्ने, कोही किताब मान्ने, कोही रूप मान्ने, कोही मूर्ति मान्ने, हो कि होइन? कोही प्राणनाथजीलाई नि भगवान भनेर पूजा गर्ने, कोही के भन्ने, कोही कृष्ण भन्ने, कोही नभन्ने, यस्ता अनेक मत मतान्तरहरू आउँदै गए। के का लागि मतान्तर कसले बनाउँछ? गुणले। बुझ्यौ नि? भगवान भन्नुहुन्छ यी सबै गुणलाई जबसम्म उल्लङ्घन गर्दैनौ नि, जबसम्म तेरो र मेरो, यो र ऊ भन्ने भावना रहन्छ नि, मलाई पाउँदैन। सिधा कुरा छ कि छैन? भगवद्गीतालाई राम्रो विचार गर्नुपर्छ जीवले, यदि त्यो साधक हो भने। यी तिनै गुणलाई समतीत्य व्यवहारिक रूपमा वर्षौंको साधनाले उल्लङ्घन गरेर मात्रै जीवले ब्रह्मभूयाय कल्पते, ब्राह्मी स्थितिमा उपलब्ध हुन्छ। त्यो तिम्रो लक्ष्य हो अर्जुन, तिमी झुकिन सक्छौ अझै पनि। सारा प्रपञ्च जगतलाई गुण मान, कोही यहाँ छैन। हेर है, सम्झाउनु भयो भगवान्ले स्पष्ट। अग्रे भगवान ब्रुते ब्रह्मणो हि प्रतिष्ठाहम् अमृतस्याप्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। अहं हि, अब गुणातीत भइसकेको साधकलाई सम्बोधन गर्दै भगवान भन्नुभयो, अहं हि ब्रह्मणः प्रतिष्ठा अमृतस्य अव्ययस्य च शाश्वतस्य धर्मस्य च ऐकान्तिकस्य सुखस्य च। अहं हि ब्रह्मणः प्रतिष्ठा, अहं हि ब्रह्मणः प्रतिष्ठा। यसको अन्दर यो वाक्यको अन्वयमा भगवानले सबैको प्रतिष्ठा म नै हो। प्रतिष्ठा स्थान, प्रतिष्ठा स्थान, केन्द्र, प्रतिष्ठा प्रति उपसर्ग छ स्था, गति निवृत्तौ प्रतिष्ठा, सबैको स्थान, अन्तिम स्थान, अन्तिम बिन्दु। अन्तिम भनेर व्यवहारमा भनिएको हो नि, फेरि अन्तिम भनेपछि त्यहाँदेखि उता भनेर हेर्छ नि त मान्छेले, हो। अन्तिम माने व्यवहारमा बुझ्नका लागि अन्तिम शब्द भनिएको हो। सबै अन्तिममा गएर ब्रह्ममा, सत्यमा, कृष्णमा नै आश्रय उसले प्राप्त गर्नुपर्छ, नभए विकल्प छैन। ब्रह्मणः अहम हि ब्रह्मणः प्रतिष्ठा, म नै ब्रह्मणः परमात्मनः स्थानम। परमात्मा जहाँ गएर फेरि फर्किनु पर्दैन, यस्ता वाक्यहरू छन् जहाँ पुगेपछि सकियो, जुन फाइनल हो, जुन मोक्ष हो, जहाँ गएपछि अजन्मा हुन्छ, कहिल्यै त्यो मर्दैन, अविनाशी हुन्छ।
हिजो हामीले भन्यौँ जन्मियो तर मर्दैन। कहाँ पुगेपछि मर्दैन? ब्रह्मणः प्रतिष्ठा, भगवत साक्षात्कार गरेपछि हो। जन्मिन चाहिँ मायामै जन्मियो, गुणमै जन्मियो, तर मायाबाट जन्मेको बुद्ध भयो। बुद्धको आमाको नाम के हो? माया। मायाबाट के जन्मिँदो रहेछ? बुद्ध पनि मायाबाटै जन्मिँदो रहेछ। बुझ्यौ? मायामा जन्मियो तर भो सीमितमा उपस्थित भयो, तर ऊ असीमित भयो। बुझ्यौ? अहम हि ब्रह्मण प्रतिष्ठा। अमृतस्य, अमृतस्य अव्ययस्य च, अमृतम मृत्युरहितम, न मृत अमृत, न मृत अमृत। मृतक थियो, अब के भयो? अमृत भयो। अव्ययस्य, अव्ययस्य शाश्वतस्य, शाश्वत जो नित्य हो, अनित्य थियो नित्य भयो। अब अव्ययस्य अक्षरस्य, व्यय नाश हुने, अव्यय अविनाशी, अव्यय अविनाशीको। ऐकान्तिकस्य, कस्य? ऐकान्तिकस्य धर्मस्य, शाश्वतस्य धर्मस्य, शाश्वत धर्मको र ऐकान्तिकस्य सुखस्य, ऐकान्तिक सुखको, ऐकान्तिक अव्यभिचारी, एक ब्रह्ममा स्थिर रहने, एकमा एक भन्दा अर्कोलाई नजान्नेलाई भनिन्छ ऐकान्तिक। एकान्तस्य भावः ऐकान्तिक। ऐकान्तिक एक नै जसको अन्त हो, एकमै जो लीन भयो, त्यो भयो ऐकान्तिक। तस्य ऐकान्तिकस्य, ऐकान्तिकस्य सुखस्य अहं हि प्रतिष्ठा। ऐकान्तिक सुखको पनि के हुँ? म नै प्रतिष्ठा हुँ, स्थान हुँ। म ब्रह्मको, नाशरहित मोक्षको, शाश्वत धर्मको, दुःखरहित सुख। दुःखरहित सुख माने यो गुणको सुख होइन, गुणातीत जो सुख हो त्यसलाई भनियो गुणातीत सुख। सुख शब्द व्यवहारका लागि ल्याइयो। फेरि सुख त सत्वको धर्म सुख हो भन्यो नि त अगाडि भन्दा, अब यहाँ फेरि सुख भन्दा चाहिँ किन शब्द त सीमित छ, यहाँ सुखको अर्थ के हो? गुणातीत जो आनन्द हो, गुणदेखि बाहिरको। दुःखरहितस्य सुखस्य च प्रतिष्ठा अपि तस्मातेदो, म नै हुँ भन्ने जसले जान्दछ, तादृशः पुरुषः ब्रह्म भूयाय कल्पते। त्यस्तो पुरुष, त्यस्तो साधक चाहिँ वस्तुतः मोक्षको, जीवन मुक्तको योग्यता उसले प्राप्त गर्छ, ऊ मुक्त हुन्छ। अब ऊ सिद्ध भयो, यल्लब्ध्वा पुमान् सिद्धो भवति, मुक्तो भवति, तृप्तो भवति, अमृतो भवति। ऊ त्यो पराभक्तिमा ऊ स्थित भयो, एक कृष्णमा, एक सनातन सत्यमा उभियो, अब उसको जीवन सफल भयो। अब जीवन सफल भएपछि अब फेरि असफल हुँदैन, किनभने गुणातीत भयो, त्यहाँबाट उता गइसक्यो, अन्तरिक्षको क्षेत्रबाट बाहिर, गुरुत्व क्षेत्रबाट बाहिर गइसकेपछि फेरि अब त्यो यता आउनेवाला छैन। अब ऊ गएको गई कहाँ गयो गयो, बुझ्यौ? त यति विचार हामीले गर्यौँ। अहम नाहम कदापि असत्यम ब्रवीमि इति विज्ञेयम। मैले यो कुरो तिमीलाई ढाँटेको होइन, यो शाश्वत कुरो गरेको अर्जुन। म यो विषयमा तिमीलाई असत्य सन्देश दिँदै छुइनँ भनेर आफ्नो भनाइलाई पनि भगवानले कसेर, हो कि होइन त यो? बा यसमा अरू केही विकल्पहरू छन् कि भन्दा होइन, यही नै हो।
यो फाइनल मत हो, अन्तिम मत हो। अब यो फेरि भनिनेवाला छैन यो सृष्टिमा। पहिला भन्यो, बीचबीचमा हरायो, फेरि भन्यो, अब फेरि भनिनेवाला अन्तिम कुरो है। गुणलाई जितेको हुनुपर्छ भन्नुभयो। बुझ्यो? तब जसले गुणलाई जित्छ, गुणातीत हुनु नै सनातन हो। कुन मार्ग, कुन बाटो, कुन के कुन के भन्ने सबै व्यवस्थाका लागि हुन्। घर कस्तो कस्तो बनाउने भने जस्तो नि, लुगा कस्तो लाउने भने जस्तो हो। जेसुकै होस्, गुणातीत हुँदा भेट्ने ब्रह्म एउटै हो। उसले प्राप्त गरेको सत्य र उसले प्राप्त गरेको सत्यमा फरक हुँदैन। बुझ्यौ? जसरी सबैले खाएको भात एउटै हो, कुकर अर्कै अर्कै होला, भान्से अर्कै अर्कै होला, हो, थर अर्कै अर्कै होला, तर सबैको भात एउटै हो। त्यही भात बोल्ने हो सबैको। हिन्दू, मुसलमान, जैन, सिख, क्रिस्चियन होलान्, तर कुरो एउटै हो खाएको हो। त यो व्यवहारमा अनेकता हो। त्यसले अनुभव गरो, जो परम भयो, गुणातीत भयो, गुणभित्र सारा भेद छ, द्वैत छ, गुण उल्लङ्घन भयो, एउटा मात्रै रह्यो, त्यसमा कुनै द्वन्द्व, विवाद, भेद छैन, त्यसमा सबैको सम्मति छ। यो मैले भनेको कुरो गलत होइन, यही नै हो भन्नुभयो भगवानले। स्पष्ट? अब अरूतिर ध्यान नदिकन अभ्यासमा लाग्ने। अस्तु, आज हामीले 14 अध्यायलाई विधिवत समापन गर्यौं।